Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संविधान कार्यान्वयन गरेर आर्थिक समृद्धिको बाटोमा हिँड्नुपर्ने यो ऐतिहासिक बेलामा राजनीतिक दलहरूले फेरि ऐतिहासिक गल्ती गर्ने सङ्केतहरू देखा परिरहेका छन्। यतिखेर संविधान कार्यान्वयनमा सबैजना जुट्नुपर्ने अवस्था हो। संसदीय सुनवाई समिति लगायत संसदको नियमावली बन्न बाँकी छ। त्यसैगरी स्थानीय निकायको निर्वाचन गर्ने प्रतिबद्धता यस अगाडि नै राजनीतिक दलहरूले गरिसकेका थिए। तर जुन ढङ्गबाट राजनीतिक दलहरूले काम गर्नुपर्ने थियो त्यो गरिरहेको अवस्था छैन। यो हिसाबले हेर्दा संविधान कार्यान्वयनमा ढिलाइ हुने अथवा एक हिसाबले संविधान कतै असफल त हुने होइन भन्ने खालका प्रश्नहरू अब जन्मिन थालिसकेको स्थिति छ। आखिर सरकार के गरिरहेको छ, राजनीतिक दलहरू के गर्दैछन्, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ सरकारका एकजना मन्त्री, सिँचाइ मन्त्री तथा एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य उमेश यादव। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो देशमा यतिखेर सरकार छ,
सरकार बिनै कहीँ देश चलिरहेको छ र
खै उपस्थिति कहीँ देखिँदैन।
मलाई लाग्छ यो नकारात्मक विचारको उपज हो।
त्यो उपजमा कसले कन्ट्रिब्युट गर्यो? सरकार आफैले गर्यो नि होइन? यो प्रश्न सोध्नलाई बाध्य कसले पार्यो मन्त्रीज्यू?
होइन होइन, मलाई के लाग्छ भने नि सोचाइका आफ्ना दृष्टिकोणहरू हुन्छन्, चिजलाई सकारात्मक ढङ्गले लिएर अगाडि बढ्ने या नकारात्मक ढङ्गले लिएर भएका उपलब्धिलाई पनि समाप्त पार्ने।
ल मलाई भन्नुहोस्, त्यसो हो भने तपाईँहरू सरकारमा आएपछि नेपाली जनताको पक्षमा गरेको एउटै काम भनिदिनुहोस् त।
ल ठिक छ, एउटै होइन दर्जनौँ काम सुन्नुहोस्। सबभन्दा पहिले हामी सरकारमा आउँदा देशमा नाकाबन्दी, आन्दोलन, बन्द, हडताल, आपूर्तिका समस्या
यो एक्सक्युज भयो। मेरो प्रश्न त के गर्नुभयो भन्ने हो, तपाईँले एक्सक्युज गर्न थाल्नुभयो।
होइन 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 होइन, मैले एक्सक्युज गरेको होइन। यो परिस्थितिमा आएको सरकार हामीले त्यो प्रक्रियालाई छिचोल्दै, तिनीहरूलाई छिचोल्दै हामी यो ठाउँसम्म आइपुग्दा हाम्रा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने, छिमेकी राष्ट्रहरूसँगको सन्धि सम्झौताले नेपालको नयाँ नयाँ 21औं शताब्दीको सन्दर्भमा नयाँ बाटो खोलेको स्थिति
कहाँनिर खोल्यो बाटो?
कहाँनिर यो
भारतमा गएको तपाईँले कुरा गर्नुभयो होला, उच्चस्तरीय भ्रमणको कुरा गर्नुभयो होइन। भारतले नेपालको संविधान स्वीकारिराखेको स्थिति होइन, उसले अझ इयुमा गएर, युरोपियन युनियनमा गएर अन्तर्राष्ट्रिय लबिङ बटुलेर नेपालको विरुद्धमा विज्ञप्ति आयो त्योभन्दा पछाडि। अनि भारतसँगको अथवा भारत भ्रमण प्रधानमन्त्रीको कसरी सफल?
अब एउटा कुरो के छ भने म अति हिन्दूवादीहरूको भाषालाई, शब्दलाई हामी स्वीकार्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ। एउटा कुरा त्यो मलाई लाग्छ आम भारतीय जनताको त्यो मनोविज्ञान र त्यो मनोभावना होइन, एउटा मेरो यसमा स्पष्ट छ। दोस्रो, यसलाई हामी कुन ढङ्गले हेरौँ भने नि
मैले जी टु जी रिलेसनको कुरा गरिरहेको छु, गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनमा नेपाल कसरी सफल? मैले पिपल टु पिपल रिलेसनको कुरै गरेँ होइन मन्त्रीज्यू।
हो ठिक छ, ठिक छ, ठिक होइन होइन ठिक ठिक छ, G to G, G to P यस्तै हो। यसलाई हामी के बुझ्यौँ भने नि जुन परिवेश र परिस्थितिबाट सरकार अगाडि बढ्दै गयो र हाम्रो उच्च स्तरीय भ्रमण भनौँ न, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको टोलीको भ्रमण र त्यहाँ पाएको एउटा सहजता रहे कुरा कतिपयका आफ्ना दृष्टिकोणका कुराहरू हुन् र नेपाल नयाँ परिस्थिति र नयाँ युगमा प्रवेश गरिसकेको
कसरी गरिसकेको छ, कहाँनिरबाट
छ भन्ने चेतनालाई स्वीकार गर्न नसक्नेहरू आफै पछि पर्दै जानेछन्। मलाई के लाग्छ भने नेपाली जनता, नेपाली समाज 21औं शताब्दीमा आफ्नो आत्मनिर्णयको अधिकार, आफ्नो स्वाधीनता सहितको सङ्घर्ष गरिरहेको छ।
कसरी स्वीकार गर्ने भन्नुहोस् त मन्त्रीज्यू? सुन्नुहोस् न, म यथार्थको कुरा गरेँ कि मैले सकारात्मकता र नकारात्मकताको कुरा गरिनँ कि यथार्थको कुरा गरेँ। तपाईँ उता भारतसँग कुरा गर्दै गर्दा नेपालका जनताको यो स्थिति हेर्नुहोस् त के भइराखेको छ।
मैले होइन, मैले नेपाल सरकारको कुरो गरेँ, नेपाली जनताको कुरो गरेँ। तपाईँ
मैले नेपाली जनताको कुरा गरेँ र नेपाल सरकारको कुरो गरेँ।
मलाई
यतिखेर हेर्दा हेर्नुहोस् त, कालोबजारी, भ्रष्टाचार, तस्करी तन्त्र, बिचौलियाले तपाईँहरूलाई चलाएको छ। तपाईँहरू आफूलाई वामपन्थी भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, आधारभूत जनताको पक्षमा काम गरेको भन्नुहुन्छ, हिजो युद्ध त्यस कारण लड्या भन्नुहुन्थ्यो।
एकदम
त्यो सम्पूर्ण कुरालाई तपाईँहरूको अहिलेको कामले के गरिराखेको छ?
त्यो युद्ध होइन, युद्ध लडेर नै यो स्थितिसम्म आएको हो देश।
खारेज गरिराखेको छ।
एउटा कुरो युद्धलाई जोडेर अनि केही विकृति र विसङ्गतिलाई जोडेर उछाल दिएर युद्धलाई अपमान गर्ने काम नहोस्।
अपमान गरे होइन भने देश कहाँनिर आइपुग्यो मन्त्रीजी?
मलाई के लाग्छ भने यो देशमा,
देश कहाँनिर आइपुग्यो?
यो देशमा जनयुद्ध नभएको भए तपाईँ यसरी तपाईँ पनि बोल्न सक्नुहुन्न थियो र म यसरी गणतान्त्रिक नेपालको म मन्त्री पनि हुने थिएन, तपाईँ नागरिक पनि हुनुहुन्न थियो।
त्यही त मैले बोल्न पाउनु र तपाईँ मन्त्री हुनुले मात्रै हो त त्यसको जस्टिफाई।
यसलाई यो होइन होइन होइन, नेपाली
नेपाली जनताले के पाए? चुलोमा के पाए उनीहरूले?
जनता हो, ठिक छ, आउँदैछु। नेपाली जनता आज सार्वभौम सत्ता सम्पन्न भएका छन्। नेपाली जनताले आफ्नो समानुपातिक, समावेशी, संघीयता, मौलिक हक अधिकारको
कहाँनिर भने मैले व्यवहारमा खोजे, कहाँनिर
यो छुमन्तर धामी झाँक्री हो, यो सिटामोल होइन, यो प्रस्थान बिन्दु भएको छैन र छैन।
सुरुवात हुनु पर्दैन? यो प्रस्थान बिन्दु हुनु पर्दैन? प्रस्थान बिन्दु हुनु पर्दैन मन्त्रीजी? नाकाबन्दी हट्दा पनि कालोबजारीको कारणले गर्दाखेरि ग्यासको लाइनमा नेपाली जनताको शिर झुक्या देख्नु भएको छ तपाईँले?
मलाई के लाग्छ भने के 100%का 100% हामी पाइरहेका स्थिति छौँ।
प्रस्थान बिन्दु गरौँ न, गन्तव्यतिरको प्रस्थान बिन्दु।
ओहो, हिजोको स्थिति र आजको स्थितिमा परिवर्तन भयो कि भएन?
मैले गन्तव्यमा किन पुगेन भन्ने प्रश्नै होइन। सिंहदरबारको झ्यालबाट हेर्दा परिवर्तन भयो, क्षमा गर्नु होला,
सरकार होइन होइन, सरकार, यो सरकार हामी सरकारमा आउँदाको परिस्थिति र परिवेश आज तपाईँसँग बोलिराख्दा
एक्सक्युज नगर्नु होला, एक्सक्युज नगर्नु होला। सरकार हो सरकार, एक्जिक्युटिभ पावरफुल, योभन्दा माथि कोही छैन,
एकदम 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 म
टुप्पीभन्दा माथि रौँ छैन भने जस्तै हो यो। ल भन्नु,
एकदम एकदम यो के भने नि हामीले सरकारमा जाँदा अथवा यो सरकार बन्दा र अहिलेसम्म आइपुग्दा यदि तपाईँ केही परिवर्तन हेर्नुहुन्न भने योभन्दा ठुलो पूर्वाग्रही के हुन सक्छ?
हेर्छु हेर्छु के देख्दिनँ।
रह्यो कुरो वर्षौँ
भूकम्प पीडितको च्यातिएको पालबाट देखिएन क्या, तपाईँको सिंहदरबारको झ्यालबाट देखिन्छ, तपाईँको रुमबाट वातानुकूलित गाडीबाट देखिन्छ, बाहिर हेर्दा सुन्दर देखिन्छ काठमाडौँका सडकहरू।
हो, ठिक छ, होइन होइन, अब मलाई के लाग्छ भने नि अब ठिक छ, चीन जस्तो देश, भारत जस्तो देश, अरू देशहरूमा पनि भूकम्प गएका थिए र ती देशमा पनि रातारातै यसरी चाहिँ भएको थिएन एकै वर्षमा।
तर एक एक वर्षसम्म केही गर्न नसक्ने।
होइन होइन होइन, मलाई लाग्छ तपाईँ चीनको स्थिति बुझ्नुहोस्, भारतको स्थिति बुझ्नुहोस्, त्यहाँ 3 वर्षदेखि 5 वर्षसम्म लागेको थियो है।
मैले नेपालको स्थिति बुझिराखेको छु।
त्यहाँ एक यहाँ सुरुवात त भएको छ, होइन होइन, सुरुवात त केही नभएको कुरो त होइन नि।
सुरुवात भएको थियो नि एक वर्षभित्र, 5 वर्षको अन्त्यमा फुत्त लाएर हुन्छ काम कहाँनिर?
सुरुवातको सन्दर्भमा ठिकै छ। यो हाम्रो पुनर्निर्माण प्राधिकरणका गठनका कुरा, यो सम्बन्धित हामीले ऐन नियमका कुराहरू होइन, जाडो याममा हामीले यो लत्ता कपडाको लागि, न्यानो कपडाको लागि 10,000 दिने कुराहरू, होइन होइन, पहिले सुन्नुहोस् न, एउटा पहिले चाहिँ 2 लाख अनुदान दिने कुरा थियो भने अहिले हामीले सामूहिक जमानीमा बिना धितो थप 3 लाख सहुलियत ऋण दिने कुरा होइन, भूकम्प प्रभावित क्षेत्रमा विद्या हो, एकदम 2 + 3 5 5 हो, 5 हो, त्यही भनेको हो नि त, 2 + 3 त 5 हुन्छ नि।
अब अर्को जाडोयाममा पाउँदैछन् केहीले, अहिलेसम्म पाएको छैनन् कतिले। थप 3 लाख भनेको 2 + 3 5 लाख भने हो, त्यही भनेको हो।
त्यो कुरा
5 लाख, 3 लाख चाहिँ सहुलियत ऋण, 2 लाख चाहिँ अनुदान भने हो।
अनुदान एकदम त्यो पनि बिना धितोको सामूहिक जमानीमा।
अनि फेरि 15 लाख र 25 लाखको कुरा नै आइरहेछ फेरि।
अनि यो सन्दर्भमा फेरि भूकम्प प्राधिकरण ती जिल्लामा जाने भूकम्प प्रभावित क्षेत्रका जनताहरूको लाई चाहिँ हामीले घरको नक्सा दिने र यो 2 लाख अनुदान र 3 लाख ऋण दिने कुरा, त्यसको लागि प्राविधिकहरू गाउँ गाउँ जाने कुरा, त्यसको तयारीहरू त होइन, तयारीहरू त हुँदैछ नि, त्यो त नियम कानुन प्रक्रियाले त अलि विलम्ब त भयो हो।
कुरो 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 कुरा न हो, कुरा त धेरै। सुन्नुहोस् न, गैर सरकारी संस्थाले सहयोग गरेर घर बनाउन पनि नपाइने, आफ्नै खर्चमा घर बनाउन पनि भूकम्प पीडितले नपाउने, होइन? सरकारले पनि स्पष्ट नियमावली अहिलेसम्म नबनाउने, एक वर्षसम्म च्यातिएको पालमुनि सुत्दा कस्तो हुन्छ यो महसुस नगर्ने, यो संविधान तपाईँलाई फिल नहुने।
होइन होइन होइन, मलाई के लाग्छ भने नि यो एक होइन होइन होइन, मलाई के लाग्छ भने नि यो महसुस नगरे भए राजनीतिक दलहरू एक ठाउँमा उभिँदैन थिए र यो संविधान यो जारी हुँदैन थिए। त्यो एउटा संविधान जारी भइसकेपछि को उभियो को उभिएन तीसँग प्रश्न गर्नुहोस्, ती सबैलाई एक ठाउँमा उभिन आज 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 पनि सरकारले
संविधान जारी भइसकेपछि तपाईँ एक ठाउँ उभिनु हो, उभियाले के गरे? नउभिने त उभिँदै उभिएनन् एक ठाउँमा, उभियाले के गरे?
होइन उभिहाले के गरे, नकारात्मक कोणबाट हामी मात्र हो एकदम एक ठाउँमा
सकारात्मक भने मन्त्रीज्यू, म एकदम सकारात्मक सोध्छु, मलाई भनिदिनुहोस् त के गर्नु हो?
उभिँदा जनता सार्वभौम सत्ता सम्पन्न हुँदै संविधान जारी गरे। एक ठाउँमा उभिँदा जनता भूकम्प प्रभावित ठाउँमा उद्धारका कार्यहरूलाई तीव्रताका साथ अगाडि दिए।
अहिले नउभिएको अवस्थामा संविधान कार्यान्वयन हुन सकेन।
अहिले पनि होइन, त्यो के भने नि संविधान कार्यान्वयन हुन सकेन भने म मन्त्री कसरी भएँ, राष्ट्रपति कसरी पायो, सभामुख कसरी पायो?
सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत
होइन, अब सुन्नुहोस्, ठिक कुन संविधान अन्तर्गत, कुन संविधान अन्तर्गत, कुन संविधान अन्तर्गत, ठिक ठिक कुन हो?
यो संविधानको सङ्क्रमणकालीन व्यवस्था, यो संविधानको सङ्क्रमणकालीन व्यवस्था,
यो सङ्क्रमणकालीन अवस्थामा हामीलाई पनि एउटा निश्चित समयसम्म जो म्यान्डेट छ त्यो समयसम्ममा हाम्रा प्रक्रियाहरू जस्तो संघीयताका सन्दर्भमा स्वयं प्रधानमन्त्रीज्यूको नेतृत्वमा
हजुर, यही संविधानको सुन्नुहोस् त, बुझेँ, त्योभन्दा अगाडि जान चाहे सरकार निर्माणकै प्रावधानलाई अक्षरंश पालना गर्न नसके पनि मर्म र भावना मात्रै पालना गरे भए 25 जना भन्दा बढी मन्त्री परिषदमा तपाईँहरू हुनुहुन्थेन। अहिले त एउटा भलिबल टिमको त उप प्रधानमन्त्री नै हुनुहुन्छ, एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, ढोकामा हालेको गङ्गटो जस्तो, कसैले कसैलाई माथि जान पनि दिँदैन, जनतालाई के गर्न पनि दिँदैन, उटपट्याङ बोलेको छ, हिँडेको छ, त्यो बाहेक के भइरहेछ
होइन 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 होइन, मलाई के लाग्छ भने नि अब उत्पट्याङ कसले बोल्या छ छैन,
भन्नु त म कसले बोलेको छ एक एक गरी भनौँ। उप प्रधानमन्त्री नम्बर 1 ले बोल्नुहुन्छ धर्मनिरपेक्षताको विरोधमा हामी छौँ, उप प्रधानमन्त्री नम्बर 2 बोल्नुहुन्छ सङ्घीयता कहाँ माने हो हामीले, जो चाहिँ संविधान निर्माण गरिसकेपछि कार्यान्वयन गर्ने पहिलो सरकार हो यो।
मलाई होइन, एउटा कुरो के भने नि सबैले आफ्नो पार्टीको एजेन्डा बोलेका छन्।
चुनाव हो भने यो आफ्नो पार्टीको एजेन्डा बोल्यो, चुनावको अगाडि बोले हुन्छ नि जनता।
चुनाव होइन, तर उहाँहरू कुनै न कुनै पार्टीको अध्यक्ष हो, उहाँहरूले आफ्नो पार्टीको दृष्टिकोण बोल्नु भएको छ।
उप प्रधानमन्त्री पार्टीको मान्छे जहिले पनि पार्टीको मान्छे हुन्छ, प्रधानमन्त्री देशको उप प्रधानमन्त्री
तर होइन होइन, एउटा कुरो भने तर उहाँहरूले यिनै संविधानको शपथ खाएर उप प्रधानमन्त्री हुनुभएको छ। धर्मनिरपेक्षतालाई स्वीकारेर, गणतन्त्रलाई स्वीकारेर, सङ्घीयता समानुपातिक समावेशीलाई स्वीकारेर, त्यो नस्वीकार्य भए होइन यो प्रक्रियामा सामेल हुनुहुन्न थियो।
हो। अनि किन स्वीकारे भए किन विपक्षीमा बोल्दै हुनुहुन्छ? हो, त्यही त प्रश्न जन्म्यो।
स्वीकार्नु भएको छ, आफ्नो फरक मत त राख्न सकिन्छ नि।
स्वीकार्ने त्यही अन्तर्गतको तलब भत्ता खाएर जनताले तिरेको करबाट आफ्नो जीविका गुजार्ने उहाँहरू, अनि त्यो संविधानलाई टेर्दिन भनेर बेला न बेला बोल्दै हिँड्ने,
हो होइन, हाम्रो होइन टेरिया छन् नि त, टेरिया छन् नि त, होइन आफ्नो विचार त राख्न पाइन्छ नि।
खोइ टेरे खोइ
उहाँहरूको त्यो निजी विचार हो।
विचार राख्ने उप प्रधानमन्त्रीको पद छोड्नु, राख्दै हिँड्नु आफ्नो विचार के सडकमा।
होइन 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 होइन, एउटा के भने दलीय सिस्टममा यो निर्दलीय व्यवस्था होइन।
मैले मन्त्रीज्यू सुन्नु न,
दलीय सिस्टममा दलका मान्छे सरकारमा जान्छन्, आफ्ना दलका नीति योजना र कार्यक्रम लागू गर्ने कोसिस गर्छन्। कोलिसन गभर्नमेन्टमा संयुक्त सरकारका आफ्नै एउटा नर्म्स हुन्छ, त्यो ढङ्गले बढ्ने भइसकेपछि एकीकृत नेकपा माओवादीको जे दृष्टिकोण छ के मैले राख्ने नपाउने पाइन्छ नि त। त्यसै गरी कोही
मन्त्रीको हैसियतले होइन नि त, एउटा कार्यकर्ता नेताको हैसियतले राख्दै गरौँ क्या।
ओ त्यति बेला होइन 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 होइन, त्यो स्वीकार्य हो।
यतिखेर संविधान कार्यान्वयन गर्ने बेलामा आफ्नो कुरा बोल्दै हिँड्ने हो, चुनावको अगाडि राखौँ, जनताले दिएको मत स्वीकारौँ, आएर परिवर्तन गरौँ त्यो कुरा।
मन्त्रीहरूले बोल्दा त्यसले आफ्नो मन्त्रालयको बारेमा बोल्दाखेरि त्यसले नेपाल सरकारको मन्त्रालयको कुरो बोलिरहेको हुन्छ। राजनीतिक कुरो बोल्दाखेरि ऊ आफ्नो पार्टीको धरातलमा उभिएर बोलिरहेको हुन्छ। त्यसैले मन्त्रीका कुराहरूलाई हामीले यो कोणबाट बुझौँ।
यो ढङ्गले संविधान कार्यान्वयन नहुने भयो कि? संविधान कार्यान्वयन भएन भने मुलुक कता जान्छ?
संविधान कार्यान्वयन भयो र बाँकी कार्यान्वयन रहेका विषयवस्तुहरूको लागि त्यसको प्रक्रिया अगाडि बढिरहेको स्थिति छ।
खै संसदले आफ्नो नियमावली बनाउन सक्दैन, एउटा संविधान संसदीय सुनवाई समिति बनाउन सकिएको छैन, होइन? विभिन्न संवैधानिक आयोगहरूमा समस्या छ।
तपाईँले स्वयं सङ्क्रमणकालीन नियम कानुन अनुसार यो सरकार बनेको भन्ने कुरा गर्नुभयो। सङ्क्रमणकाल भनेकै हामीले एकलौटी हुँदैनन्, कतिपय चिजहरू हल हुँदै जान्छन्, वार्ता संवाद र सहमतिद्वारा हल हुँदै जाने कुरा हुन्।
संसदले नियमावली बनाउन कसलाई सोध्नु पर्यो कि? खुरखुर बनाए हुँदैन,
संसदमा अब त्यहाँ पक्ष पनि छन्, प्रतिपक्ष पनि छन् नि त।
त्यो सरकारले बनाउने होइन नि त। संसदको नियमावली त सरकारले अथवा कसै अमुक कुराले आएर बनाउने होइन होला, बनाए हुन्छ नि सब मिलेर।
हो ठिक छ, होइन हो ठिक ठिक। त्यहाँ अब त्यहाँ संसद भन्ने बित्तिकै त्यहाँ पक्ष र प्रतिपक्ष आउँछन् नि। संसद त सबै संसद, पक्ष र प्रतिपक्ष हुन्छन्, सबैका आफ्ना दृष्टिकोणहरू छन्। मलाई के लाग्छ भने यी प्रक्रियाहरू पनि हल हुँदै जान्छ।
कहिलेसम्म जान्छ यी प्राविधिक कुराहरूमा तपाईँहरू अल्झिने? संसदीय सुनवाई समितिको सङ्ख्यामा अहिले काङ्ग्रेस र एमाले बीचको विवाद, तपाईँहरू त्यसमा एकातिर लागिराखेको अवस्था होइन। यी प्राविधिक कुरामा अल्झाएर मुलुकलाई अगाडितिर छिटोभन्दा छिटो प्रस्थान बिन्दु बनाउनु पर्यो नि।
मलाई के लाग्छ भने नि संविधान निर्माण, संविधान सभा, संविधान निर्माण, संविधान कार्यान्वयनका प्रक्रियाहरूमा कसको के भूमिका छ, कसले के कस्तो भूमिका खेलिरहेको छ भन्ने कुरो आम नेपाली जनताले देखिरहेको छ। र
अनि तपाईँको दल एकीकृत नेकपा माओवादी यति निष्प्रभावी किन त?
एकीकृत नेकपा माओवादी निष्प्रभावी छैन।
किन छैन?
एकीकृत
तेस्रो पटकको सरकार, तपाईँ तेस्रो पटक असफल हुनुभयो सरकारमा, प्रतिपक्षमा बस्यो भने खोज्नुपर्छ कुन दुलोमा हुनुहुन्छ तपाईँहरू भनेर। अघि युद्धको कुरो गर्दै हुनुहुन्छ, युद्धको गाथा गाउँदै हुनुहुन्थ्यो, न सरकारमा बस्दाखेरि तपाईँहरू प्रभावकारी जनताको पक्षमा, न प्रतिपक्षमा बस्दाखेरि।
होइन, यो होइन होइन योभन्दा अगाडि होइन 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 हामी सरकारमा प्रतिपक्षमा बस्दाखेरि संविधान सभा बाँचेकै थियो, संविधान सभाबाट संविधान निर्माण भइरहेको स्थिति थिएन र संविधान सभाको जननी संविधान सभालाई इतिहासको गर्तबाट पुनर्स्थापित गराउने शक्ति हामी माओवादीहरू प्रतिपक्षमा हुँदा पनि संविधान निर्माणको प्रक्रियामा मुख्य भूमिकामा रोल खेल्नुपर्ने हुँदा
यस्तो पनि कुनै दल हुन्छ भन्नुहोस् त? सबैलाई त्यही लाग्छ, सबैलाई त्यही लाग्छ कि
सबैलाई लाग्छ होइन के कटु सत्य हो, कटु सत्य के हो, कटु सत्य के हो भन्ने कुरो त स्पष्ट छ नि।
कहाँनिर खेल्यो भने यो माओवादी, मलाई भन्नुहोस् न। ल तपाईँले हिजोको त दाबी गर्न पाउनुभयो, अहिले चाहिँ सरकारको कुरो गर्नु त।
होइन,
ल तपाईँहरू आफूलाई वामपन्थी दाबी गर्नुहुन्छ, क्रान्तिकारी भन्नुहुन्छ, अझै थप बढेर होइन?
एकदम ठिक हो नि,
कहाँनिर देखिन्छ त्यो क्रान्तिकारिता? आधारभूत जनताको पक्षमा काम गर्ने भने होइन तपाईँहरूले आफूलाई कहाँनिर गर्नुभयो यो सरकारको 6 महिना प्लस समय हुँदाखेरि?
एकदम ठिक छ। म भन्छु, सबभन्दा पहिले यो सरकारको 6 महिनाको समयलाई हेर्दा हामीले 5 महिनाको समय आपूर्ति बन्द, हडताल, नाकाबन्दी अघिल्लै सरकारको उपहारले गिज्याएको समयमा पनि हाम्रो बितेको स्थिति यो निरीहता हो र निरीहता हो यो एकदम होइन।
निरीहता नदेखाउ न, निरीहता त हो नि। टुप्पीभन्दा माथि रौँ छैन, सरकारभन्दा माथि को छ ल भन्नुहोस् त?
यो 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 होइन,
अनि सरकारले निरीहता देखाउन सकिन भन्ने?
यो सरकार लाई तपाईँले जसरी निरीहता नदेखाउनुहोस् भन्नुहुन्छ, यो निरीहता होइन, कटु यथार्थ हो। हामीले बन्द, हडताल, आपूर्तिका समस्याबाट गुज्रियौँ।
ल ल बुझेँ मन्त्रीज्यू, तपाईँले नाकाबन्दी हुँदै गर्दा त यो कुरा त्यो तर्क दिन सक्नुहुन्थ्यो।
त्यसपछि
नाकाबन्दी खुलेको 2 महिना प्लस हुँदा पनि जनताले चुलो किन बाल्न पाएनन्?
होइन होइन किन पालिराखेका छैन, छ नि त।
ल थाहै रहन्छ, ग्यास पाइँदैन, पेट्रोल बल्ल अलिअलि पाउन थालिरहेको छ।
अब होइन होइन, मलाई के लाग्छ भने नि, होइन, मलाई के लाग्छ भने नि चिजहरू सहज हुँदै गइरहेको छ, चिजहरू सहज हुँदै गइरहेको छ र यो सहजता दिन प्रतिदिन बढ्दैछ। यसलाई यसरी बुझौँ, यो सहजता दिन प्रतिदिन बढ्दैछ। यो घट्यो कि बढ्यो?
व्यवहार हेर्दा बुझ्न पाए हुन्थ्यो नि, तपाईँहरूले बुझौँ भनेपछि बुझ्नुपर्ने परिस्थिति।
तुलना होइन होइन होइन, तुलनात्मक ढङ्गबाट हामी जति बेला प्रवेश गऱ्यौँ सरकारमा त्यति बेला के अभाव सङ्कट के थियो, आज तपाईँले प्रश्न गरिरहँदा त्यो स्थितिमा सुधार आयो कि आएन?
त्यही त, यो सामान्य स्थितिमा पनि जनजीवन सामान्य स्थितिमा पुग्न पनि नाकाबन्दी पछाडि नै यदि समय लागिराखेको छ, त्यहाँ कालोबजारीहरूको हात छ, तपाईँहरूको अप्रत्यक्ष संलग्नता छ।
आयो भने यो सफल भयो, आएन भने यो फेल भयो।
यो मैले भने होइन, व्यवहारले पुष्टि गरे हो। ल भन्नुहोस् त।
मलाई के लाग्छ भने नि यति दिन यो सहजता भएको कुरा र त्यसपछि जो सहज हुँदै गइरहेको स्थिति छन् यसलाई हामीले सकारात्मक ढङ्गले लियौँ।
होइन होइन, नाकाबन्दी खोलिसकेपछि त्यो आफै सहज भइहाल्छ के
रह्यो यसमा त यसमा अब उछाल्ने कुरा त छन्।
मन्त्रीज्यू? म यही बुझिरहेको छैन।
सम्पूर्ण कुरो एउटा कुरो गरौँ, अहिलेको परिस्थिति र परिवेशले मात्र होइन कि हामीले यो पुँजीवादी गणतन्त्रमा हामीले साम्यवाद र समाजवाद जस्तैको व्यवहारको अपेक्षा गर्न सक्दैनौँ।
देखियो भने त्यसो भन्नेहरूको व्यवहार देखियो कि जनताको पक्षमा के गरे? तपाईँहरूले सिँचाइ मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ, भूकम्पको कारणले ठाउँ ठाउँमा मूल सुकेका छ, मानिसहरू पानी खान नपाइराखेको स्थिति छ, काकागुल भएको स्थिति छ, होइन?
ठिक
सिँचाइको कुरा त कहाँ हो कहाँ हो, पहाडतिर त्यो समस्या छ। हुन त तपाईँले ठुल्ठुलो योजना पनि अगाडि घोषणा गर्नुभयो के अरे, त्यो योजना अहिले खडेरीमा परेको छ, होइन?
ठिक छ।
गफ गर्नकै लागि ए माओवादी युद्धदेखि तेस्रो पटकको सरकारसम्म किन आवश्यक थियो नेपाली जनताको लागि?
होइन, म भन्छु तपाईँले भूकम्प प्रभावित जिल्लामा सिँचाइ अन्तर्गत भत्किएका संरचनाहरूको पुनर्निर्माणको लागि हामीले बजेट विनियोजन गरेर ती ठाउँहरूमा पुगिसकेको स्थिति छ र कार्यान्वयन प्रक्रिया अगाडि बढिरहेको छ। एउटा भूकम्पले
कहिलेसम्म हुन्छ यो कारण?
कहिलेसम्म हुन्छ त्यो गइसक्यो प्रक्रियामा, कहिलेसम्म होइन, त्यो प्रक्रियामा गइसक्यो एउटा।
गइ नै सक्यो, सुरु हुन थाल्यो।
दोस्रो, भूकम्प भन्दा अगाडि बाढीले प्रभावित ठाउँहरूमा ती हाम्रा 5 जिल्लाका ठाउँहरूमा हामीले एक महिना अगाडि नै लगभग 1 अर्ब रुपियाँ ती ठाउँहरूको लागि हामीले विनियोजन गरेर पठाइसक्यौँ र कतिपय ठाउँमा त्यसका कामका प्रक्रियाहरू अगाडि बढिसकेको स्थिति छ। सुर्खेत भयो, बाँके भयो, बर्दिया भयो, दाङ भयो, सिन्धुपाल्चोक भयो, बाढी प्रभावित ठाउँहरूमा।
मैले भूकम्प पीडितको चाहिँ सोधेको,
मैले भूकम्पको कुरो पनि गरेँ, बाढी प्रभावितको पनि कुरो गरेँ। एउटा हामीले अहिले पहाडतिर तल पानी माथि टार हुने, त्यसको लागि लिफ्ट इरिगेसन, केही नभए सोलर लिफ्टै भए पनि सोलर लिफ्ट इरिगेसनको मार्फतले पनि टारहरूलाई सिँचाइ यही जुनीमा होइन, त्यो सुरु भइसक्यो।
यही जुनीमा हुन्छ त्यो काम?
कस्तो कुरो सुरु भएको कुरो म भन्दैछु र कतिपय कुरो सुरु हुने क्रममा ती टारहरूको लिफ्ट इरिगेसनद्वारा सिँचाइ गर्ने र त्यसको लागि हामीले टार सिँचाइ कार्यक्रमै कमिङ इयरमा एउटा प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ।
कागजमा सीमित छ अहिले, कमिङ इयरमा आउँछ होइन?
अब के भने कागजमा त लेख्ने त्यो पनि धेरै कुरो कागजमै लेख्नुहुन्छ होइन, बोल्ने कुरो धेरै मुखैले बोल्नुहुन्छ।
त्यही त। अहिले चाहिँ कागजमा छ कि व्यवहारमा आउनु थाल्यो भनेको मन्त्रीजी?
एउटा यो व्यवहारमा गइरहेको कुरो
कहाँ कहाँ कुन कुन जिल्लामा यो छ?
पहाडका तपाईँ रुकुम, रोल्पा, प्युठान, सल्यान, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, ललितपुर, पाँचथर, इलाम, कहाँ कहाँ भन्नुहुन्छ नि पहाडमा अब कति थुप्रै जिल्ला छन् नि, यी ठाउँहरूमा त्यो छन् भने अर्कोतर्फ हामीले यही बिचमा जस्तो दिशामुक्त खोपमुक्त गाउँहरू हुन्छन्, त्यसै गरी हामीले सिँचाइयुक्त गाविसहरू घोषणा गर्दै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ।
टारहरूमा। ल ए
ठाउँको नाउँ भन्नुहुन्छ भने म ठाउँको नाउँ पनि भनिदिन सक्छु नि।
भन्नुहोस् त, छिटो भन्नुहोस् त।
ल जानुहोस्, धनुषाको चक्कर पुग्नुहोस् होइन, सर्लाहीको जानकीनगर पुग्नुहोस्,
सिँचाइयुक्त ठाउँ
पर्साको त्यो बिजबनिया पुग्नुहोस्, बाराको भडा पुग्नुहोस् होइन।
देशैभरि बनाउनु पर्यो त्यस्तो। तपाईँको योजना हो मन्त्रीको रूपमा यो?
हो मेरो योजना हो, हो मेरो कार्यकालको योजना हो, मैले गरेको।
तपाईँकै अब आफू मन्त्री हुनुहुन्छ, सरकार कहिले ढल्छ थाहा छैन, आज ढल्छ कि भोलि ढल्छ, अब गफ चाहिँ दिन थाल्नु भएको छ।
मलाई के लाग्छ भने यो सरकार ढल्दैन।
सबैलाई त्यसै लाग्छ। प्रत्येक मन्त्रीहरूले के भन्थ्यो भने ढल्ने अगाडि दिन ढल्दैन ढल्दैन भन्थे। किन त्यसो चिच्याएर भन्छन् खै बुझ्नै सकेको छैन अहिलेसम्म। तपाईँ पनि ढल्दैन भन्दै हुनुहुन्छ।
सबभन्दा पहिले के भने नि हो ठिक,
तपाईँकै दलका अध्यक्षले के भन्न थाल्नु भएको छ भने अब होइन सरकार त राष्ट्रिय सहमतिको सरकार बन्छ।
त्यो हाम्रो श्रद्धेय अध्यक्षले आजदेखि होइन, सुरुदेखि नै हामी राष्ट्रिय सहमतिको सरकार बनाउँ, संविधान बनाउँ, संविधान कार्यान्वयनको लागि पनि राष्ट्रिय सहमतिको सरकार बनाउँ भनेर हाम्रो श्रद्धेय अध्यक्षले आजदेखि होइन कि सुरुदेखि नै भनिराख्नु भएको छ। र मलाई के लाग्छ भने नि देशमा विनाशकारी भूकम्प गइसकेपछि जसरी हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले त्यसको पहल कदमी लिनुभयो र सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर त्यो राहतका कामहरूदेखि लिएर संविधान निर्माणका प्रक्रियादेखि जसरी अगाडि बढिरहनु भएको छ, मलाई के लाग्छ भने त्यसकै निरन्तरता उहाँले अलि बढी अझ बढी चिन्तित भएर प्रतिपक्षीहरू पनि सरकारमा आउन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत अन्य जति मधेसी दलहरू छन् सबै।
तर मन्त्रीज्यू सुन्नुहोस् त, तर ये माओवादी सरकारमा प्रभावकारी हुन सकेन भन्ने कुरो त तपाईँकै दलबाट आलोचना आइराखेको छ।
मलाई के लाग्छ भने नि एउटा कुरो स्वाभाविक के हो भने नि हामीले अपेक्षा गरे जस्तो, हामीले खोजे जस्तो सब थोक हामीले गर्न सकेनौँ र सक्दैनौँ।
सब थोक होइन, केही थोकै भएन, केही थोकै भएन भने सब थोक कुरा छोडिदिनुहोस्।
एउटा मलाई के लाग्छ भने नि मलाई के लाग्छ भने नि हाम्रो एउटा कुरा के बुझ्नुपर्छ भने नि हाम्रो आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदा, राष्ट्रिय योजना आयोग हुँदा, अर्थ मन्त्रालय हुँदा र मन्त्रालयहरू हुँदा कति हामीले गर्न सक्यौँ अथवा सकेनौँ त्यो एउटा समीक्षाको विषयवस्तु। अर्को हामी अहिले रहेको भूमिकामा के कति गर्न सक्यौँ अथवा सकेनौँ त्यो एउटा भूमिकाको स्थिति।
होइन होइन, तपाईँहरूले जनताका लागि गर्न खोजेका कुरा कोइलेसन गभर्मेन्ट भएको कारणले गर्न नसकेका छ त?
अहिले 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 नै ल ल ल अहिले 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 ठिक छ, म भन्दैछु तपाईँले।
छ भन्नुहोस् त, छैन नि त्यस्तो।
अहिले नै एउटा ऊर्जा मन्त्रालयले आफ्नो ऊर्जाको एउटा नीति सार्वजनिक गरेका छन्, त्यसको वैकल्पिक अवधारणा कसैले ल्याउन सकेका छ र छ। एउटा कृषि मन्त्रालयले किसानका पेन्सनदेखि लिएर जे एउटा नमुना खेती कार्यक्रमदेखि लिएर पकेट एरियाहरू ढङ्गलाई फोकस केन्द्रित गर्दै बाँझो जग्गा राख्न नपाउने जो एउटा नीतिका साथ अगाडि बढिरहेका छ, योभन्दा अगाडि थियो अथवा थिएन। सिँचाइ मन्त्रालयले हामीले अहिले समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम, पहाडको लागि टार सिँचाइ विकास विशेष कार्यक्रम, दाङ उपत्यकाको लागि दाङ उपत्यका सिँचाइ विकास विशेष कार्यक्रम, काली गण्डकी तिनौ डाइभर्सनका कुरा।
कार्यान्वयन गर्ने आधारसहित ल्याउनुहोस् न यी योजनाहरू, गफ गरेर हुन्छ मन्त्रीज्यू?
ओहो, यो मैले यो गफ भनेको होइन, कार्यान्वयनका कुरा गरेको हो।
आधार छ।
मलाई के लाग्छ भने नि तपाईँहरू खोजी गर्नुहोस् मित्र, दाङ उपत्यकाको लागि मैले भनेको कुरोको सर्वे हुँदैछ अथवा छैन, काली गण्डकी तिनौ डाइभर्सनका कुरा गरेँ मैले, त्यो प्रक्रिया अगाडि बढेको छ अथवा छैन, सुनकोशी मरिन डाइभर्सनका यसपालि हामीले बजेट शीर्षकै पायौँ, त्यो छ कि छैन? चतरा ब्यारेज निर्माणका कुरा, ती प्रक्रियाहरूतिर हाम्रो मन्त्रालय प्रवेश गरेको छ कि छैन भन्ने कुरो त अध्ययन त गर्नुहोस् एउटा। अर्को कुरो, हामीले सिँचाइयुक्त गाउँहरू भन्यौँ, ती गाउँहरूमा हामीले सर्फेस इरिगेसन अथवा भूमिगत इरिगेसन मार्फत हाम्रा कामहरू अगाडि बढेको छ अथवा छैन त्यसको सोधी खोजी तपाईँहरू गर्नुहोस् र त्यसपछि भन्नुहोस्, खै टिभीमा बोल्छस्, भाषणमा बोल्छस्, खै देखेको भने त्यहाँ बरु गएर बोल्नुहोस्।
परिणाम चाहियो हामीलाई, परिणाम रिजल्ट चाहियो।
एउटा त्यो परिणाम मलाई के लाग्छ भने त्यो परिणाम हो, त्यो परिणाम होइन, त्यो परिणाम त्यो स्टुडियोमा बसेर काठमाडौँमा बसेर मात्र हेर्न सक्नुहुन्न।
यो हुँदैछ त्यो हुँदैछ, अन्डरगोइङको कुरा हुँदैछ, अन्डरगोइङको कुरा नगरौँ न मन्त्रीज्यू। सुन्नुहोस् यतिखेर तपाईँ सुन्नुहोस् त, मन्त्री परिषदको क्याबिनेट मिनिस्टर बनेको एउटा जिम्मेवार सदस्य हो मन्त्री परिषदको।
एउटा है एउटा
तपाईँको आफ्नो मन्त्रालयको जिम्मेवारी त छँदैछ, त्यो बाहेकको अरू जिम्मेवारी पनि यो राष्ट्रको लागि छ होइन त? त्यही भएर राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्नुहुन्छ तपाईँहरू, नत्र त मन्त्रालयको झन्डा हल्लायो भइहाल्यो नि होइन?
हो, एकदम ठिक छ, एकदम एकदम
राष्ट्रको मन्त्री हो नि त, क्याबिनेट फुल मिनिस्टरले त आफ्नो जे पनि एजेन्डा लाउन पाउँछ, जे पनि होइन। तपाईँको दलले यतिखेर गृह, आपूर्ति, शिक्षा, सिँचाइ जस्ता कृषि जस्ता महत्त्वपूर्ण मन्त्रालय हाँकेर बस्ने, तपाईँहरूको शब्दमा कब्जा भन्नुहुन्छ क्या तपाईँहरू अझै होइन
भन्दै जानुहोस्।
गर्ने, तर त्यहाँबाट जनताले तत्काल राहत पाउने कुरो केही पनि ल्याउन नसक्ने, अनि यी फेहरिस्ती सुनाएर गरेका छौँ गरेका छौँ मात्रै भन्ने। तपाईँहरूले गरेको भए हामीले गरेका छैनौँ किन भन्थ्यौँ?
यो गरेको कुरो पनि भन्न नपाउने, गरेको कुरो पनि भन्न नपाउने।
परिणाम देखिनु परेन भने हामीलाई रिजल्ट चाहियो।
मलाई के लाग्छ होइन होइन, त्यो रिजल्ट त तपाईँलाई स्टुडियोमा होइन, मैले भने धनुषाको चक्कर पुग्नुहोस् रिजल्ट हेर्न, त्यहाँ महोत्तरीको रामगोपालपुर जानुहोस्, अरे ठाउँ त पुग्नुहोस्। भनिसकेपछि हामी जादुगर होइनौँ होइन, केही नियम कानुन प्रक्रिया विलम्बता हो। एउटा कुरो सत्य के हो भने नि, पञ्चायती व्यवस्थाले आफ्नो व्यवस्था अनुकूल बनाएका संरचनाहरू ती नष्ट भएका छैनन्, ती प्रवृत्ति पनि नष्ट भएका छैनन्, ती संरचना पनि नष्ट भएका छैनन्।
कति राम्रो एक्सक्युज गर्नुभयो।
त्यो एक्सक्युज होइन, त्यो एक्सक्युज
सत्ता र सरकारको टापुमा आफू बस्ने अनि तल काम भएन भनेर अल्लो भन्ने, आफू मूलमा बस्ने तल पानी धमिलो भयो भन्ने
त्यो के भने नि, त्यो होइन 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 त्यो होइन, त्यो एउटा कुरो के भने नि, टेन्डरको प्रक्रियालाई त्यो समयलाई मैले 5 दिनमै गर्न सक्छु, मन्त्रीले सक्छ? सक्छ?
गलत छ भने सक्नु पर्यो, सुरुवात हुनु पर्यो नि, सुरुवात हुनु पर्यो नि मन्त्रीज्यू।
सक्दैन नि, होइन सक्दैन नि। नियम कस्तो कुरो गर्नु, एउटा त्यो सक्दैन। कतिपय कुराहरू हाम्रा काम सक्ने कुरो हामी गरे, मैले
र सक्ने कुरो गरौँ नि त, अहिले गरौँ न। उताबाट ग्यास आइराखेको छ, यहाँ आएपछि कालोबजारीको हातमा पुग्छ, जनता कहाँ पुग्दैन। यो त सकिने कुरो होला नि, अनि किन नगरे?
यो सकिने कुरा हो, गरिराखेका छ नि त।
खै 2 महिना प्लस भइसक्यो नाकाबन्दी हट्या, सरकार नाकाबन्दीमा छ, त्यसो भए जनता विरुद्ध
मलाई के होइन, 2 महिना पहिलेको परिस्थिति र 2 महिना अहिलेको स्थितिमा परिवर्तन त छ नि, परिवर्तन छ नि, अलिअलि होइन, अलिअलि गर्न नसक्या हो, धेरै हदसम्म गर्न सक्या हो।
अलिअलि मूल्यवृद्धि के भइरह्यो मन्त्रीज्यू?
यसरी गरौँ, सम्पूर्ण रूपले गर्न नसक्या हो।
मूल्यवृद्धि के भयो?
एउटा
मूल्यवृद्धिले जनताको ढाड सेकियो होइन? तपाईँहरू त आफूलाई क्रान्तिकारी र आधारभूत जनताको पक्षमा काम गर्ने भन्नुभयो नि, खै त
हामीलाई एउटा कुरो के बुझौँ भने नि, के हामी सरकारमा आएपछि हामी खाद्यान्नमा परनिर्भर भएका हौँ
आत्मनिर्भर हुनको लागि के गरियो अहिलेसम्म?
होइन, त्यो भएका हौँ होइन।
प्रस्थान बिन्दु सुरु भयो,
यस हो, प्रस्थान बिन्दु सुरु भएको छ।
कहाँनिर भयो?
ठिक छ, म भन्दैछु प्रस्थान बिन्दु कसरी सुरु भएको छ भने कृषिका पकेट एरियाहरूमा सिँचाइ मन्त्रालयले सिँचाइ पुर्याउने, सम्पूर्ण रूपमा सिँचाइ पुगिसकेको ठाउँमा कृषि मन्त्रालयले नमुना खेतीको कार्यक्रमलाई अगाडि बढाउने है।
भने बेला बिउ नपाउने, मल नपाउने होइन, यहाँ काम गर्ने व्यक्तिहरू 1500 2000 भन्दा बढी विदेशी नै बाध्य हुने, किसानले उब्जाउँछन्, दलालले त्यहीँ कब्जा गर्ने, दलालले एकदमै सस्तोमा आफ्नो लगानीभन्दा पनि कम गर्नमा लिइदिने, सहकारी संस्थाले समेत दलाली गरेका हामीसँग रिपोर्टहरू छन्।
हो, छ छ छ छ छ मै होलान्, होइन होलान्।
यतातिर तपाईँलाई ध्यान दिनु छैन।
तपाईँ यसलाई
जसरी हिजो विकासका योजनाहरू थिए त्यस्तै खालका सपाट सिधा गफ मात्रै गरेर किसानले राहत पाउँछन्।
होइन सिधा सपाट गफ गरेर होइन, व्यवहार गरेर। एउटा हामीले गरिरहेका कामहरू अघिल्लो सरकारले निर्माण गरेका बजेटमा टेकेर सुधारात्मक काम गर्दैछौँ। अब आउने दिनमा हामीले बनाउने बजेट हुन्छ, त्यो बजेटले माओवादीहरू क्रान्तिकारी हो कि होइन, होइन, त्यसपछि तपाईँले सिँचाइ, कृषि, वन, ऊर्जा इत्यादिले त्यो धरातलबाट हेर्ने र प्रश्न गर्ने ठाउँ रहन्छ। एउटा हाम्रो प्रस्थान त्यता, हाम्रो प्रस्थान त्यतातिर हुन्छ।
देखियो भने पहिला माओवादी सरकारमै आएको देखियो।
हो, हामी एकैचोटि यहाँ, हामीले खोजे अनुसार हामीले सम्पूर्ण थोकलाई भत्काएर कब्जा गरेरै राज्य सत्ता कब्जा गरे त होइनौँ नि।
भनिसकेपछि हामीले सोचे अनुसार पनि हामीले सम्पूर्ण थोक गर्न त सक्दैनौँ, तर पनि यो भित्रबाट धेरै हदसम्म सुधारका कामहरू हामी ल्याउँछौँ।
के भनेको? अब जनताले भोलि राम्रो होइन, सुन्नुहोस्, राम्रो काम गरिएन भने जनताले भोलि हामीलाई बहिष्कार गर्छन् भन्ने तपाईँहरूलाई डर हुँदा त यसरी काम गर्न सक्नुहुन्न। तपाईँकै शब्दमा कब्जा भए त मन लाग्दै हुँदैन थियो कि जनताको
मलाई के लाग्छ भने नि, मन लाग्दी होइन, जनताको मन लाग्दी हुन्थ्यो। जनताले आफू
आफूले गरे जनताको मन लाग्दै हुन्थ्यो। तपाईँहरूको व्याख्या त्यो अनौठो छ कि आफूले जे गर्नुहुन्छ त्यो जनताको हुन्छ है।
होइन, मलाई के लाग्छ भने नि, आफूले गरेको सबै कुरो जनताको भनेपछि जनताको लागि काम गर्नेहरूले जनताको नभने कसको लागि भन्ने
ल मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरूले जनताको पक्षमा गर्न खोजेको काम र यो गठबन्धन सरकार भएको कारणले अथवा हिजोको तपाईँले पञ्चायतको कुरा गर्नुभयो, त्यो सिस्टम, त्यो पद्धति, त्यो संयन्त्रको कारणले गर्न नसक्या, एउटै भन्नुहोस् न।
होइन, त्यो होइन। म तपाईँलाई सामान्य एउटा उदाहरण दिन्छु, सुन्नुहोस् है। सिँचाइ मन्त्रालयले सिंहदरबारभित्रकै कुनै अर्को मन्त्रालयलाई चिठी लेख्यो भने त्यसको जवाफ आउन महिनौ लाग्छ, महिनौ लाग्छ। भनिसकेपछि त्यो मन्त्रीकै दोष हो।
अनि त्यस्तो कर्मचारीलाई तपाईँहरू फेरि पुरस्कृत गर्नुहुन्छ, उत्कृष्ट कर्मचारी बन्छन् प्रत्येक वर्ष यो मुलुकमा।
एउटा कुरो के भने नि, ल एउटा त्यो के भने नि, बरु हाम्रा संरचनाहरूका कुरा मैले त्यसैले कोट्याएँ।
के भइराख्यो हो त्यो?
पुरस्कृत हामी गर्दैनौँ, त्यसरी पुरस्कृत गर्दैनौँ। त्यो संरचनाका कुरा हेर्नुहोस् त, सिँचाइले वार्षिक कार्यक्रम, सबै मन्त्रालयको वार्षिक कार्यक्रमहरू स्वीकृत भएको हुन्छन्। हामीले त्यो राष्ट्रिय योजना आयोगदेखि अर्थ मन्त्रालयसम्म गएर प्रष्टीकरण दिइराख्नुपर्ने हुन्छ। कतिपय सन्दर्भमा मलाई के लाग्छ भने नि, मलाई लाग्ने कुरा है, म यो बीचमा यो 6 महिनाको अनुभूतिले मलाई के अनुभूति भयो भने, हो हाम्रो यिनै गति, यिनै तरिका, यिनै सोच र चिन्तन।
त्यो चिठीको प्रसङ्ग उब्काउन मन लाग्यो। सिंहदरबारबाट सिंहदरबारकै कुनै मन्त्रालयमा जाँदाखेरि चिठी एक महिनापछि आउँछ, किन जान ढिला भयो?
अब यसको जवाब त सरकारको प्रतिनिधिको हैसियतले मैले दिनुपर्ने हो।
तपाईँको मन्त्रालयबाट पनि त ढिला गइरह होला नि त, तपाईँको मन्त्रालयबाट।
मलाई लाग्छ त्यस्तो जवाफ खोज्नु होला, म मन्त्री भइसकेपछि खोज्नु होला।
समस्या कहाँनिर छ?
हो,
कर्मचारी तन्त्रमा छ कि राजनीतिक नेतृत्वमा छ कि कहाँनिर छ समस्या?
मलाई के लाग्छ भने नि, राजनीतिकमा जति फड्को हामीले हान्यौँ, जति उचाइ हामीले हासिल गर्यौँ, जति परिवर्तनसहित हामी अगाडि आयौँ, हाम्रो कर्मचारी तन्त्र त्यति अगाडि आउन सकेको होइन कि त्यसको 50% पनि आएको छैन।
समस्या कर्मचारी तन्त्र हो।
त्यो पनि एउटा मुख्य समस्यामध्ये एउटा हो।
तपाईँ एउटा मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ भने तपाईँको तल बसेर काम गर्ने कर्मचारीहरू जो यो राष्ट्रको सेवा गर्छु भनेर राष्ट्र सेवक बन्नको लागि लोकसेवा पास गरेर जानुभएका कर्मचारीहरूलाई दोष लगाएर आफू उम्किन पाइन्छ?
मैले के लाग्छ भने नि, मेरो प्रश्नलाई मैले मेरो जवाफलाई बुझ्नु भएन। मैले हाम्रा कामका गतिहरूको सन्दर्भमा भन्नु पर्दा मुख्य समस्याहरूमध्ये सम्पूर्ण मैले भने नि, मुख्य समस्याहरूमध्ये एउटा कर्मचारी तन्त्र पनि मुख्य समस्या अन्तर्गतकै एउटा हो।
त्यसै मुख्य समस्या चाहिँ भन्नु न, मुख्य समस्या चाहिँ हामी आफै रहेछौँ भन्नुहोस् त, ल स्वीकार्नुहोस् त।
होइन, मुख्य समस्याहरूमध्ये एउटा पाटो त्यो हो।
सुन्नुहोस् मन्त्रीज्यू, चाह्यो भने गर्न खोज्यो भने नहुने होइन रहेछ क्या, हुँदो रहेछ।
अर्को पाटो भनेको होइन, मलाई के लाग्छ भने नि, मुख्य समस्याहरूमध्ये त्यो त एउटा हो। अर्को पाटो भनेको हामीले एउटै पार्टीकाले पूर्ण अवधिसम्म सरकारमा बस्न नसक्नु अथवा आफ्नो घोषणापत्र अनुसार लागू गर्न नसक्नु, होइन, यी कुराहरू पनि छन् र अन्य कुराहरू पनि छन्।
होइन, तपाईँकै मन्त्रालयमा तपाईँले गर्न खोजेको काम कसले छेकिराखेको छ? उदाहरणका लागि म भन्दैछु कि छ त्यो अवस्था भए पो तपाईँले भनेको त्यो तर्क मिल्छ।
मलाई के लाग्छ भने नि, मेरो मन्त्रालयमा के भइराखेको छ छैन, यदि मैले नसक्ने कुरो रहेछ भने सक्दिनँ भनेर त्यहाँबाट हात उठाएर निस्किनु पर्ने हुन्छ।
त्यही त सोधे अघिदेखि, 6-6 महिना भयो जनताको पक्षमा एउटै काम गर्न नसक्ने र तपाईँहरू सरकारमा रहिरहनु पर्ने कारण भन्नु पर्यो।
एउटा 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 अब तपाईँ
कारण
मलाई के लाग्छ भने नि, हाम्रो मन्त्रालयले सारेका कामहरूमा इन जेनरली म 100% त भन्नै सक्दिनँ है, तर इन जेनरली हाम्रो मन्त्रालयले सारेका कामहरूलाई जनताले स्वागत गरिरहेको अनि काठमाडौँमा हामी बसेर केही नदेखिरहेको जो विडम्बना छ यसलाई भत्काइदिउँ।
कार्यकर्ताको भिडलाई तपाईँहरू सम्पूर्ण जनता भन्नुहुन्छ कि?
म कार्यकर्ताको भिड होइन, म ल म
मन्त्री जाँदा त वरिपरि तपाईँहरूलाई यसरी घेर्या हुन्छन् कार्यकर्ताले प्रत्येकचोटि के। अब भोलि मन्त्रीबाट बाहिरिसकेपछि महसुस गर्नुहोला, आजको कार्यकर्ताका भिड आज यति लोकप्रिय रहेछु म भने तपाईँलाई लागिराखेको हुन्छ, भोलि के हुन्छ?
होइन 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 होइन, त्यसको लागि म म म म होइन होइन, म तपाईँलाई भन्छु,
जनताको दृष्टिकोणबाट हेर्नुहोस् न, एक एक वर्ष भइसक्यो भूकम्प पीडित अझै पालमुनि बस्न बाध्य होइन? उनीहरूको नाममा आएको खर्च त्यो कसरी घर बनाउने भन्ने कुरामा सरकारले स्पष्ट योजना ल्याउन नसकेको यथार्थ।
होइन, म तपाईँलाई भन्छु, म कार्यकर्ताको घेरामा मात्र छैन।
तपाईँको मैले व्यक्तिगत कुरा मात्रै गरेँ होइन, आम प्रवृत्ति त त्यो हो नि त।
एउटा मलाई के लाग्छ भने नि, मलाई लाग्छ कि त्यो आम प्रवृत्तिहरू भत्किँदै गइरहेको छ। बस्नेहरू त सिङ्गो पार्टीको होइन, एउटा गुटको घेरामा बस्न रुचाउँछन्। त्यो त बस्नेहरूको उनका इच्छा र कुराहरू भए। बस्नेहरू त कोही सिङ्गो पार्टी मात्र होइन, गुटमा मात्र बस्न चाहन्छन्, त्यो त उनका कुरा भए। तर इन जेनरली हामी जनताको बिचमा नगएको भए मलाई के लाग्छ भने नि, अहिलेसम्म म अन्य देश त गएको छैन, तर म आफ्नै देशभित्रको मैले हजारौँ जनतासँग प्रत्यक्ष साक्षात्कार गरेको छु।
मलाई मन्त्रीज्यू, मन्त्रीज्यू, ल मलाई यो समस्यातिर जान मन लाग्यो। तत्काल अहिले समस्या समाधान गरिहाल्नु पर्ने जनजीविकाका प्रश्नसँग जोडिएका समस्या छन्। त्यसपछि तत्काल संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण ऐतिहासिक यो हामी अवस्थामा छौँ। यो अलिकता अगाडि गयो भने 2074को माघ 8 पछि सकिन्छ यो संसदको अवधि। त्यसपछि के गर्ने भन्ने कुरा काहीँ प्रावधान छैन। संवैधानिक र कानुनी जटिलतातर्फ मुलुक छिर्छ, अँध्यारो सुरुङतिर जान्छ फेरि नयाँ ढङ्गले, होइन? यो तपाईँहरूले महसुस गर्ने अवस्थै छैन कि
मलाई के लाग्छ भने नि, 2074 माघ 7 गते आउनुभन्दा अगाडि
धेरै पटक यो मुलुकमा सरकार परिवर्तन भइसकेका हुन्छ, त्यो बाहेक केही हुन्न।
होइन,
अहिलेको परिदृश्यले त्यो भन्छ।
मलाई लाग्छ सरकार परिवर्तन हुँदैन, बरु संविधानका कार्यान्वयनका जो कामहरू बाँकी छन् ती कामहरू फत्ते हुन्छ।
यस्तो हावाको गफ पनि गर्ने हो भने संसदले नियमावली बनाउन सकेका छैन मन्त्रीज्यू।
अब ठिकै एउटा, अब तपाईँलाई मलाई के लाग्छ भने
संसदीय सुनवाई समितिमा 15 कि 75 भन्नेमा विवाद छ, जबकि संसदीय सुनवाई समितिको कामै केही छैन।
तपाईँहरूलाई हावा जस्तो लागे पनि हेर्दै जानुस्, हेर्दै जानुस्, के हुन्छ त्यो हेर्दै जानुस् न।
मर्निङ सोच the day भने जस्तो
एकदम मलाई के लाग्छ भने म एकदम मलाई यो नकारात्मक दृष्टिकोणबाट हेर्ने
देखिसक्यो नि त। कसरी नकारात्मक? आँखा चिम्लेर यहाँ अँध्यारोमा आँखा चिम्लेर उज्यालो छ भनेर सकारात्मक सोच्दैमा बाहिर उज्यालो हुन्छ? हुँदैन नि।
एउटा कुरो के भने नि, पहिले त दिमाग सशस्त्र भए हात सशस्त्र पार्न सकिन्छ के।
जे छ सुन्नुहोस् सुन्नुहोस्, जे छ त्यही भन्नु कसरी नकारात्मक?
मलाई के लाग्छ भने
यहाँ उज्यालो छ यसलाई उज्यालो भन्नु अथवा अँध्यारो भयो भने अँध्यारो भन्नु कसरी सकारात्मक नहुने?
होइन, यो सरकार एउटा कुरो के भने मलाई के लाग्छ भने नि, अहिले हामीले कुरा गरिरहँदा देशले 5 महिनासम्म भोग्नु परेको शास्तिलाई बिर्सिएर जसरी हामी कुरा गर्दैछौँ, मलाई लाग्छ त्यही एउटा त्रुटि छ।
त्यो सम्झिएर तपाईँहरूको एक्सक्युजलाई जस्टिफाई गरिदिनु पर्यो।
होइन होइन होइन, त्यो सम्झिएर हाम्रो अपराधलाई ढाकछोप नगर्नुहोस्, दण्ड दिनुहोस्, हाम्रो गल्तीलाई क्षमा नगर्नुहोस्, करेक्सनको लागि निर्देशन दिनुहोस्।
त्यही त, गल्ती पहिला स्वीकार्नु पर्यो नि, तपाईँहरू स्वीकार्दै स्वीकार्नुहुन्न।
आम जनताले भनेको हामीले त्यही हो। एउटा होइन, हामी एउटा मलाई के लाग्छ भने नि, भन्न जति सजिलो छ होइन, गर्न त्यतिकै अप्ठ्यारो हुँदो रहेछ।
त्यसो भए किन राजनीतिमा लाग्ने हो भने? समाज परिवर्तन गर्छु भनेर यत्रो समाजले, यो समाजले यत्रो कष्ट बेहोरिराखेको छ, अनि गर्न सजिलो हुँदो रहन्छ भन्ने हो भने त गेरु वस्त्र धारण गर्ने मन्त्रीज्यू कमण्डली बोक्ने तीर्थाटनतिर लाग्ने, नत्र के नसक्ने कुरो हुन्छ।
परिवर्तन त होइन, परिवर्तन त हुँदै गइराखेको छ नि। होइन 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 होइन, मलाई के लाग्छ भने नि, होइन, यो परिवर्तन होइन,
यही तपाईँहरूले देख्दा देख्दै एक दशकभित्र अर्को मुलुक कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, सकिँदो रहन्छ भन्ने एक्सक्युज गर्ने
हामी होइन, मलाई के लाग्छ भने नि, हामी परिवर्तन गर्छौँ भनेर हिँडेकाहरू त परिवर्तनको, राजनीतिक परिवर्तनको यो यात्रासम्म त आइपुग्यौँ। अब
रहन्छ नि त तपाईँहरूसँग। याउ देखियो नि त,
मलाई के लाग्छ भने त्यो कसको तागतले भयो नि,
नीतिश कुमारको नेतृत्वमा हिजो बिहार भनेर जिस्काइरहेको, हामीले हेपिरहेको बिहार अहिले कहाँ पुग्यो हेर्नुहोस् त।
मलाई
अनि त्योभन्दा तल खस्किने हामी चाहिँ
के लाग्छ भने नि, म नेपाल सरकारको प्रतिनिधि हुँ। कुनै देशको कुनै स्टेटको बारेमा मैले कमेन्ट गर्नु ठिक हुँदैन।
होइन, होइन, त्यहाँ चाहिँ गर्न सक्ने, उनीहरूले विकास गर्न सक्ने, हामी चाहिँ सकेनौँ भनेर एक्सक्युज मात्रै गरिरहने।
तर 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 होइन होइन, तर म के भन्दैछु भने नि, हाम्रो हुती नभएको भए यो देशमा यो परिवर्तन आउँदैन थियो। हुतीका कुरा गर्नुभयो, यो हाम्रै हुतीले गर्दा भएको हो।
जनताको लेभलबाट हेर्नुहोस् त के छ परिवर्तन।
एक जनताको
हिजो राजा सडकमा हिँड्थे जाम हुन्थ्यो, आज राष्ट्रपति महोदय हिँड्नुहुन्छ फेरि जाम हुन्छ।
मलाई के लाग्छ भने नि, एउटा राष्ट्र प्रमुखलाई गर्नुपर्ने सम्मानका कुराहरूको सन्दर्भमा हामीले हल्का
एम्बुलेन्स जाँदै गरेको एम्बुलेन्स घाम मुनि किन हल्का टिप्पणी भने यो कसरी हल्का हुन्छ?
टिप्पणी नगरौँ। एउटा
मलाई क्षमा गर्नु होला, हल्का कसरी हुन्छ?
मलाई के लाग्छ,
एउटा व्यक्ति जो अस्पताल जान कुद्दैछ मोटरसाइकलमा, ऊ घन्टौँ बाटोमा थुनिन्छ अनि हल्का हुन्छ?
मलाई होइन होइन, मलाई के लाग्छ भने नि, त्यो थुनिने थुनाउने के एकदम
तपाईँको लागि हल्का हुन्छ। मैले सानो कुरो गरेँ, यति त परिवर्तन हुँदैन भने यो मुलुकमा अरू के परिवर्तन हुन्छ?
होइन। मलाई के लाग्छ भने नि यो समाज जहाँ हामी उभिएका छौँ त्यो स्थितिमा अब राष्ट्रपतिलाई किन सम्मान दिने, त्यसलाई एउटा साइकलमै हिँडाए हुँदैन भन्ने यस्ता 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 कुरामा होइन होइन होइन।
मन्त्रीज्यू त्यो भनेकै होइन, क्षमा गर्न होला है, तपाईँले एक्सट्रिम तर्कतिर, मैले त्यो भनेकै होइन नि। यो देशको एउटा छोरी राष्ट्रपति भएकी हुनुभएको छ भने त घुलमिल भएर हिँड्न सक्ने संस्कारको विकास किन नगर्ने हामी अझै पनि? एउटा व्यक्ति हिँड्दाखेरि अर्को हजारौँ व्यक्ति थुनिनु पर्ने र त्यसलाई हामीले लोकतन्त्र भनिदिनु पर्ने, गणतन्त्र भनिदिनु पर्ने, कति समय भन्ने ल भनौँ ल, अबको 10 वर्ष भन्ने किन भन्ने?
अब
त्यसपछिको जेनेरेसनले भन्दैन। सुरु गरौँ अहिले नै।
मलाई के लाग्छ भने नि हामीले गणतान्त्रिक राष्ट्रपतिहरूले हिँड्दा किन सुरक्षा चाहियो, किन सडककै पेटीबाट हिँडेन,
सुरक्षा लिएर हिँडे हुन्छ, सुरक्षा लिएर हिँडे हुन्छ, अरूलाई दुःख किन दिने?
किन चाहियो त्यसो भए सुरक्षा, किन चाहियो सुरक्षा?
दुःख किन दिने भने दुःख किन दिने जनताले?
जनताकै छोरा हो, मार्दैन भनेर किन चाहियो?
होइन होइन, मेरो कुरा नबङ्ग्याइदिनुहोस् न मन्त्रीज्यू,
एउटा कुरो के भने नि, एउटा कुरो के भने नि हामीले भनिरहँदा
तपाईँले जति तर्क दियो नि प्रुभ हुँदैन यो कुरा।
ठिकै, यो यसो गर्नुहोस्, यसो गर्नुहोस्, त्यसो भए यसो गरौँ के आज यो जेलमा किन, यो देशमा किन जेल चाहियो, किन प्रहरी चाहियो, किन सेना चाहियो, किन न्यायालय चाहियो, किन सरकार चाहियो, होइन?
सुन्नुहोस्, यसो गरौँ न, मेरो प्रश्न, हिजो र आज कोही व्यक्ति प्रश्नलाई बङ्ग्याएर कहीँ पुगिन्छ? प्रश्न सिधा छ।
भनिसकेपछि किन चाहियो?
हिजो सुन्नुहोस् न, मैले बुझेँ उमेशजी, एउटै कुरा भनिदिनुहोस् आम दर्शकका लागि, हिजो तपाईँहरूकै शब्दमा कोही व्यक्तिको छोरा, जेठो छोरा राजा हुने, यो वैज्ञानिक भएन, यो भएन, त्यो भएन भनेर त्यो यहाँसम्म ठिकै हो नि।
जबसम्म वर्ग रहन्छ तबसम्म यो रहन्छ। ठिकै त हो नि त। अहिले जनताले त अहिले आफ्नो
मलाई मेरो प्रश्न सुन्न दिनुहोस् न, अनि ठिक हो कि तपाईँ भन्नुहुन्छ?
राष्ट्र प्रमुख अप्रत्यक्ष भए पनि आफै त चुनिराखेको छ नि।
हो, सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, हो अब व्यवहारमा हेरौँ के हिजोको त्यो तपाईँहरूकै शब्दमा अवैज्ञानिक सामन्ती राज संस्थाले गर्ने व्यवहार जनताका लागि र आजको लोकतान्त्रिक गणतान्त्रिक र सबै कुरा सबै सकारात्मक तान्त्रिकहरू झुन्ड्याएको त्यो संस्थाले गर्ने व्यवहार एउटै हुन्छ भने
एउटा कसरी एउटै हुन्छ? हिजो प्रवीण होइन होइन होइन, ठिक, म ठिकै भन्छु।
सडकमा भने सडकमा एउटै त छ।
हिजो सडकमा ती राजा महाराजा र तिनका सन्तान र आफन्तहरूबाट कोही कुल्चिँदा तिनका विरुद्धमा कानुन लाग्दैनथे, आज कानुन लाग्छ। एउटा तिनका
उहाँहरूले सडक कुल्चिँदा अरूले सडकमा हिडडुलमा प्रतिबन्ध लाउनु पर्ने कारण मात्रै सोधे, मैले ठुलो कुरो गरिनँ यसमा, अरूतिर नजाउँ मन्त्रीजी।
एउटा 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 होइन हो,
उहाँहरूले सडकमा पदार्पण गर्दा अरूले किन सडकमा रोकिनु पर्यो?
तपाईँले होइन तपाईँले ठिक छ, तपाईँले एउटा राष्ट्र प्रमुख हिजोको राजा र राज संस्थासँग आजको गणतान्त्रिक राष्ट्रपतिलाई तुलना गर्नु वाहियात हो।
यसको तपाईँ जस्टिफाई गर्नु खोज्दै हुनुहुन्छ? उसै कहाँ तुलना गरेँ, व्यवहारमा तुलना गरेँ, तपाईँले एउटै कुराको डिफेन्ड गर्नु यो पनि वाहियात हो।
एउटा होइन, व्यवहारमा छैन, फरक छ। हिजो होइन होइन, हिजो आज हामी जनताले चुनेका छौँ, हिजो त्यसका वंशका आधारमा आउँथे, धेरै फरक छन्।
अन्त गएन नि त मन्त्रीज्यू, सुन्नुहोस् न सुन्नुहोस्,
यो एउटा कुरा।
मध्यपूर्वमा पनि धेरै जनताले चुनेका बसर अल असद पनि जनताले चुनेका राष्ट्रपति हुनुहुन्छ।
अब होइन होइन, अब तपाईँले
मुआमर गद्दाफी पनि जनता इलेक्टेड होइन, मोर देन 90% भोट ल्याएर जितेका।
होइन तपाईँले एउटा कुरा भन्न जे तपाईँले जे कुरा एउटा राख्नुभयो, हिजो राजा हिँड्दा जे तामझाम हुन्थ्यो त्यो तामझाम आज पनि किन
अब यस्ता औपचारिक तर्कले पत्याउनन् जनताले, गरे हुन्छ कि जनताले किन दुःख पाउने,
होइन? त्यो
जनताले किन हिडडुलमा प्रतिबन्ध बेहोर्नु पर्ने?
तामझाम पनि त्यो उचाइमा छैन, छँदै छैन। एउटा कुरा त्यो रह्यो। मलाई के लाग्छ भने नि हाम्रा राष्ट्र प्रमुखहरूको कहीँ जाँदा आउँदा सुरक्षाका विषयवस्तुलाई ख्याल गरेर गरिने सुरक्षा कामलाई शास्ति नभनौँ।
यसको डिफेन्ड गर्दै हुनुहुन्छ
मलाई के लाग्छ
तपाईँ यहाँसम्म आइसक्नुभयो होइन?
भने नि यो अहिलेको स्थितिमा मैले सुरु पनि भने यो समाजमा फटाहा छैनन्, गुन्डा छैनन्, चोर छैनन् भन्ने कुरो त होइन नि, छ नि।
ल मन्त्रीज्यू, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, ल मलाई भनिदिनुहोस् त होइन, अब यो सरकार ढल्ने कुरो आइराखेको छ, कहिलेसम्म ढल्छ?
कसले ढाल्छ,
आइराखेको छ कुरो, सरकार ढल्दैछ भन्ने सुनेको छौँ, तपाईँलाई के लाग्छ?
कसले ढाल्छ?
होला नि दृश्य अदृश्य शक्तिहरू
दृश्य भए देखिहाल्छौँ होइन, अदृश्यले काम गर्दैन।
गरेको छ नेपालको राजनीतिमा पटक पटक अदृश्य शक्तिले।
मैले दृश्य र अदृश्य जे भन्नुहुन्छ,
ल ल ठिक छ,
संसदमा बहुमत ल्याउने सरकारको नेतृत्व गर्न त्यो हामीसँग पर्याप्त छ।
सरकार ढल्दैन भन्नु हो, जनताको लागि केही पनि गर्न नसक्ने यो नालायक सरकार रहिरहनु पर्ने कारण भनिदिनुहोस् त।
मलाई के लाग्छ भने नि यो नलायक सरकार हुँदै होइन, यो लायक सरकार हो।
जो
व्यवहारमा देखिनु पर्यो। मैले भने होइन नि त, व्यवहार हेरेर भने हो मैले।
विगतको सरकारको विरासत जो जटिल मोडमा यो सरकारले पायो र त्यो त्यति बेला झन् सहमति भएर अगाडि बढ्नुपर्ने बेलामा
यो कुरै कुरै मिल्दैन मन्त्रीजी। यो बाउले जाँड खाथ्यो भनेर छोरो हल्लिँदै हिँड्ने भने अनि के भने त तपाईँले अघिदेखि के भने अगाडिको विरासत बाउले जाँड खायो भनेर छोरोले हल्लिन थाल्ने, अब होइन किनकि बुवाले जाँड खानु भएको थियो भन्ने।
हामी हल्लिएका छैनौँ। होइन होइन होइन, त्यो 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 हल्लिएको भए आजको स्थिति आउँदैन थियो।
त्यो सरकारले जे गर्यो गर्यो, नयाँ सरकार नयाँ सिराबाट बनेको होइन।
मैले भनेको यति हो।
जनताको पक्षमा काम गर्न कहिलेदेखि सुरु गर्ने त्यसो हो भने तपाईँहरू?
मलाई लाग्छ हामीले जनताको पक्षमा काम गर्न सुरु गरिसकेका छौँ र रिजल्टहरू देखिन पनि थालेका छन्, देखिँदै पनि जानेछन्, आगामी दिनमा थप देखिनेछ।
हस्, तर त्यसो भन्दै गर्दा मन्त्रीज्यू, यो देश त कालोबजारीहरूले चलाएको देखिन्छ होइन, तस्करहरूले चलाएको, बिचौलियाहरूले चलाएको त्यो देखिन्छ नि।
यो यो यो
तपाईँहरूले त चलाएको होइन यो मुलुकलाई, तपाईँहरू त देखाउने पपेट मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइरहेछ।
अब मलाई एउटा कुरो के भने नि, यहाँ कालाबजारिया, तस्कर, दलाल, फटाहाहरू छन्, नभएका होइनन्,
त्यसको पेनिट्रेसन सिंहदरबारभित्रै छ,
छन्। मलाई के लाग्छ,
त्यसको बसुट तपाईँहरूसँगै छ र भइरहेछ मुलुकमा यो सबै।
छैन छैन, त्यो त एउटा के भने त्यो छन्, ती प्रवृत्तिहरू यो समाजमा छन्, यो देशमा छन्। ती प्रवृत्तिहरूको समूल नष्ट उमेश यादवको ठाउँमा सुशील पाण्डे नै आए पनि अहिले तुरुन्त जादु मन्त्र जस्तो हल गर्न सक्दैन हो। त्यसको लागि हाम्रो संविधानले दिशानिर्देश गरेको समाजवादतिर हामीले पुग्नै पर्छ र अन्ततः किसान र मजदुरका जबसम्म अधिनायकत्व आउँदैन तबसम्म यो रहिरहन्छ।
ल मन्त्रीज्यू, यो चाहिँ आफ्नो कार्यकर्ताको बिचमा भन्नु होला।
त्यति बेलासम्म दर्जनौँ मन्त्री फेरिरहन्छ, दर्जनौँ होइन, मलाई के लाग्छ, दर्जनौँ प्रधानमन्त्री फेरिरहन्छ, दर्जनौँ राष्ट्रपतिहरू फेरिरहन्छन्, तर जबसम्म किसान र मजदुरको नेतृत्वमा राज्य सत्ता स्थापित हुँदैन त्यति बेलासम्म कालाबजारिया, दलाल, फटा, डाँका होइन, ती प्रवृत्तिहरू समाजमा बाँचिरहन्छ।
यस्ता कुरा चाहिँ सुन्नुहोस् त, यस्ता कुरा आफ्ना कार्यकर्तालाई भन्दा अलि मक्ख पार्न सकिएला होइन, भोट बढ्ला। अब हुन्छ, हरूसँग हामी घाँटी जोडिराख्छौँ।
कुनै बेला त्यो चाहिँ अलि ठुलो होला, कुनै बेला त्यो सानो होला, तर त्यो बाँचिरहन्छ।
ल मन्त्रीज्यू, अब यो ठुला गफ र बातका कुरा गर्ने भन्दा नि जनतालाई यतिखेर चाहिएको भनेको ठुलो बन्न पर्यो,
मलाई लाग्छ तिनै ठुलो वादले, तिनै ठुलो गफले, तिनै ठुलो व्यवहारले हामी यो ठाउँसम्म आइपुगेका छौँ।
गफै गरेर। अहिलेको प्रधानमन्त्रीले गफै गर्नुहुन्छ।
गफ गरेर होइन, रगत बगाएर, परिश्रम गरेर, श्रम गरेर, लडेर भिडेर
ल हुन्छ, इतिहासमा कसले के गरेको थियो भन्ने कुरो होइन, वर्तमानमा के गर्न सकिन्छ भन्ने कुराले प्रत्येक दिन तपाईँहरूले आफूलाई प्रमाणित गर्नुपर्छ।
होइन होइन, मलाई के लाग्छ भने नि इतिहासमा भएका विभेदहरूको रिफ्लेक्सन हामीले विभिन्न ढङ्गले गर्दैछौँ र भइराखेका पनि छन्।
सुन्नुहोस् त मन्त्रीज्यू, सुन्नुहोस् त, जनताको पक्षमा प्रत्येक दिन आफूले तपाईँहरूले आफैलाई प्रमाणित गरेर देखाउनुपर्छ, त्यो गर्नुहोस्।
इतिहासलाई चिहानमा गाडेर हामी अगाडि जान सक्दैनौँ।
इतिहासको ब्याज खान खोज्ने होइन, वर्तमानमा आफूलाई प्रमाणित गर्ने हो।
हो हो, यो मामलामा हामी क्लियर छौँ।
प्रत्येक दिन प्रमाणित गर्नुहोस् जनताको पक्षमा।
हो, एकदम हो, यसले
सकिएन भने हात ठाडो बनाउन जान्ने, अर्को नयाँ आउँछ, त्यसले सकेन भने अर्को आउँछ, नयाँ नयाँ नेतृत्व आउँदै गर्छ।
हो,
टेस्ट गर्नुपर्छ नेपाली जनताले चाँडो चाँडै।
होइन, म यसलाई स्वीकार्छु। इतिहासको ब्याज खाएर जनताले ढाँट्ने, जनताले छल्ने र जनतामाथि बोझ बन्ने काम गर्नु हुँदैन। हामी त्यो बन्दैनौँ, छैन, त्यो छैन।
तपाईँको दलले त्यो गरेको छ, त्यो नगर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो आवाजहरू जनता समक्ष पुर्याइदिनु भएकोमा तपाईँ सहित आम नेपाली जनसमुदायलाई नववर्ष 2073 को अवसरमा सुख, शान्ति, समृद्धि र मङ्गलमय शुभकामना व्यक्त गर्दछु र एउटा संविधान कार्यान्वयन र विकास निर्माणको काममा एकजुटताका साथ अगाडि बढ्न विशेष अपिल गर्दछु।
73 शुभकामना भन्दा नि काम चाहिँ बढी गरे हुन्थ्यो, शुभकामनाको त्यो अन्त्यतिर आउने काम चाहिँ हुन्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सिँचाइ मन्त्री एवं एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य उमेश यादवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।